नेपाल आजमा स्वागत छ दाइ यहाँलाई।
नमस्कार।
तपाईँ चाहिँ यो इनोभेसन सेन्टरको लागि भनेर केही वर्षदेखि एकदम लागिराख्नु भएको थियो, पछि अहिले अचानक चाहिँ यो ड्रोनको आइडिया कहाँबाट आयो?
यो केही वर्षदेखि लागेको होइन, अब जिन्दगीभर चाहिँ इनोभेसन सेन्टरमा लाग्ने चाहिँ।
त ड्रोन अचानक कहाँबाट?
ड्रोनको आइडिया भनेको ड्रोन पनि इनोभेसन सेन्टरकै काम हो नि। इनोभेसन सेन्टर भनेको कुनै एउटा अफिस चलाउने त होइन। इनोभेसन सेन्टर भनेको आविष्कार केन्द्र भनेको यस्तै यस्तै नयाँ नयाँ किसिमका चिजहरूलाई चाहिँ हामीले अनुसन्धान गर्ने, त्यसको चाहिँ निर्माण गर्ने, त्यसको चाहिँ व्यवसायीकरण गर्ने भनेर यसको मुख्य उद्देश्य नै हो। त्यस कारणले यो ड्रोन र इनोभेसन सेन्टर भनेको त कहाँ फरक हो, यो एउटै हो नि। यो त
त्यो सेन्टर खोलेर त्यो सेन्टरबाट सञ्चालन विभिन्न कार्यक्रमहरू ल्याउने अथवा इनोभेसन गर्ने भन्ने होइन र त्यो त चल्ने।
त्यही हो नि त, त्यही कार्यक्रम अन्तर्गत
तर त्यो सेन्टर खुलिसकेर त्यो सुचारू
होइन। सेन्टर त खुलिसक्यो नि। इनोभेसन सेन्टर खोल्ने भनेको यो कुनै चाहिँ युनिभर्सिटी खोले जस्तो, कुनै चाहिँ कलेज खोले जस्तो ठुलो बिल्डिङ, ठुलो चाहिँ के अरे इन्फ्रास्ट्रक्चर खोलेर त्यसले चाहिँ बनाउनु चल्ने चिज होइन। यो चाहिँ अब सानोतिनो किसिमका यो अनुसन्धानका कामहरू जहाँ पनि जसले पनि गर्न सकिन्छ। त्यस कारणले यो ड्रोन बनाउने त एउटा काम हो। ड्रोन बनाउने जस्ता अरू कामहरू पनि भइरहेका छन्, त्यो चाहिँ विभिन्न ठाउँमा विभिन्न तरिकाले आफ्नो हिसाबले चल्ने चिज हो। त्यो
तपाईँले यो चाहिँ एउटा स्याम्पल जस्तै रूपमा बनाउनु भएको हो कि अथवा यसलाई अलि केही कामकाजी पनि गर्ने तरिकाले?
कामकाजीको तरिकाले त कोही पनि काम गर्दैन। जति पनि काम गरिन्छ त्यो चाहिँ कसैलाई देखाउने, कसैलाई चाहिँ एउटा प्रदर्शनीमा राख्ने भन्ने किसिमले हामीले कहिले पनि काम गर्ने होइन। किनभने यो कसैलाई देखाउने, एउटा चाहिँ रमाइलो गर्ने, प्रदर्शनीमा देखाउने भन्ने किसिमले अब धेरै कामहरू भएका छन् नेपालमा भए, तर यसरी चाहिँ काम गरेर चाहिँ हुँदैन। र जे चिज पनि हामीले चाहिँ निर्माण गरिन्छ, जे चिजको पनि अनुसन्धान गरिन्छ, त्यो चिजलाई चाहिँ हामीले व्यवसायीकरण गर्नुपर्छ, त्यो कमर्सियलाइजेसन गर्नुपर्छ र त्यसबाट चाहिँ देशको आर्थिक विकासलाई सहयोग गर्नुपर्छ भन्ने मुख्य कुरा हो।
तपाईँले यो अहिले सुरु गरेको यो ड्रोनले चाहिँ मान्छेको आम जीवनमा कतिको त्यो महत्त्व राख्छ? त्यो यो सम्भव छ यो तपाईँले बनाएको यो ड्रोनले चाहिँ नेपालका दुर्गम ठाउँको मान्छेहरूले त्यो प्रयोग गर्न सक्छन् अथवा कसरी त्यसलाई चाहिँ?
यसको जुन छ, यसको जुन अवधारणा छ, अवधारणा नै यसको दुःख पाएको मान्छेहरूलाई केही सहुलियत दिलाउन सकिन्छ कि भन्ने हिसाबले यो सुरु गरिएको हो। यो चाहिँ गाउँमा लगेर ड्रोन उडाएर गाउँलेलाई एकछिन रमिता देखाउनु भनेर चाहिँ बनाइएको हुँदै होइन। अब यसको मुख्य कुरा के हो भने खास गरी यो यसको अवधारणा आएको पनि कर्णाली अञ्चलबाट हो। यो चाहिँ के अरे कालीकोट जिल्लाबाट हो। अब यो कालीकोट जिल्ला जस्ता अथवा हुम्ला जुम्ला जस्ता जिल्लाहरूमा जहाँ चाहिँ मान्छेहरूले चाहिँ धेरै दुःख पाइरहेका छन् औषधिको अभावमा, कालीकोटको मान्छेहरूले नै भनेकै के थियो भन्दाखेरि यहाँ चाहिँ औषधि चाहिँ बेलामा पुर्याउन सकिएन, त्यसको लागि केही उपायहरू निस्किन्छ कि भन्ने किसिमले आजभन्दा 3 वर्ष अगाडि उनीहरूले चाहिँ मसँग आएर यही ठलोमा आएर चाहिँ भनेको हुनाले हामीले त्यसपछि त्यो त्यतातिर त्यो ध्यान चाहिँ मोडेको हो। र त्यस्तो किसिमले यो ड्रोन बनाएर त्यस्ता किसिमका दुर्गम ठाउँको मान्छेहरूलाई जहाँ कि एउटा साधारण औषधि लिनको लागि पनि अनि धेरै घन्टा धेरै दिन हिँडेर आउनुपर्छ अथवा त्यो नपाएको खण्डमा उनीहरूको अकालमा मृत्यु हुन्छ भनेदेखि त्यस्तो अवस्थामा केही सहुलियत पुग्छ कि भन्ने हिसाबले चाहिँ यो बनाइएको हो। र हाम्रो मुख्य ध्यान नै, फोकस नै अहिलेको स्थितिमा चाहिँ त्यो छ।
भने तपाईँले त्यो सरकारलाई अथवा हस्पिटलहरूलाई यो प्रोभाइड गर्नुहुन्छ कि अथवा तपाईँ आफ्नै ढङ्गले त्यो काम गर्नु?
यो वास्तवमा यो जुन कार्यक्रम चलाउने हो यो चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत चलाउनु पर्छ। अब स्वास्थ्य मन्त्रालयले चलाउने हो होइन थाहा छैन, तर यसको मुख्य अवधारणा के हो भनेदेखि स्वास्थ्य मन्त्रालयले नजिकको, चाहे त्यो जिल्ला अस्पताल होस्, नजिकको चाहिँ अस्पताल होस्, त्यसबाट चाहिँ त्यसको वरिपरि रहेका यो स्वास्थ्य चौकीहरू, हेल्थ पोस्टहरू हुन्छन्, सब हेल्थ पोस्टहरू हुन्छन्, त्यस्तो ठाउँहरूमा सेवा पुर्याउने र सेवा पुर्याउनको लागि अब यो टेक्निकल पार्ट जुन छ, ड्रोन बनाउने, ड्रोन उडाउने र चाहिँ यसको चाहिँ सञ्चालन गर्ने कामको टेक्निकल सहयोग पार्टमा चाहिँ हामीले सरकारलाई सहयोग गर्ने र सरकारले चाहिँ म्यानेजमेन्टको पार्ट चाहिँ लिनुपर्छ भन्ने चाहिँ सुरुदेखिकै हाम्रो अवधारणा त्यो यो हो। र अब यो खास गरी अब अहिले चाहिँ जब देश सङ्घीयतामा गइसकेपछि अब यो के अरे सङ्घीय सरकारले नगरे पनि प्रदेश सरकारले पनि गर्न सक्छ यो काम। प्रदेश सरकारले गरेन भने स्थानीय सरकारले पनि गर्न सक्छ।
तपाईँको यो बिचमा कोअर्डिनेसन भएको छ कि छैन सरकारसँग चाहिँ?
कोअर्डिनेसन त अब कागजमा चाहिँ स्वास्थ्य मन्त्रालयसँग एमओयु चाहिँ भएको छ, होइन?
त्यसपछि फर्दर त्यो कसरी सञ्चालन गर्ने, यो ड्रोनलाई कसले गर्ने भन्ने कुराहरूमा
होइन, त्यो कुरा त पहिला कुरा त ड्रोन डेभलप गर्नु पर्यो, ड्रोन डेभलप गर्नु पर्यो। त्यसमा चाहिँ ड्रोन डेभलप गरेर यो चाहिँ अब यो चाहिँ एकदमै भरपर्दो रूपमा काम गर्छ भनिसकेपछि बल्ल चाहिँ त्यो के अरे मन्त्रालयसँग चाहिँ अब अगाडिको कार्यक्रम कसरी लैजाने भन्ने विषयमा चाहिँ छलफल गर्ने हो। अहिलेलाई चाहिँ ड्रोन त विकास त भइसकेको छैन, यो पहिलो चरणको चाहिँ परीक्षण मात्रै भएको हो।
छैन भने तपाईँको अब कहिलेसम्ममा चाहिँ यो ड्रोन तपाईँले एकदमै पर्फेक्ट अब फाइनल
केही नभए पनि अहिलेसम्म अहिले हामीले अस्ति जुन ड्रोन उडाइयो त्यो चाहिँ त्यो त्यतिसम्म पुग्नलाई अहिलेसम्म हामीले चाहिँ 4 महिना लाग्यो भनेपछि अझै 5-6 महिना चाहिँ पक्कै पनि लाग्छ।
ए
किनभने यो ड्रोन चाहिँ एकदम अलि टाढा टाढासम्म अलि यो कठिन भौगोलिक स्थिति भएको ठाउँहरूमा चाहिँ जाने पनि जान सक्ने किसिमको चाहिँ ड्रोन बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ समय चाहिँ लाग्छ।
5-6 महिनाभित्र त्यो बनिसक्छ लगभग लगभग।
लगभग बनिसक्ने भनेर चाहिँ त्यो एक किसिमको जो काम गर्ने प्रडक्ट चाहिँ बन्न सक्छ, तर त्यसलाई चाहिँ अझै राम्रो चाहिँ सुधार गर्ने कुराहरू त यो क्रमिक रूपमा चाहिँ गर्दै जाने कुराहरू हो। त्यो चाहिँ अगाडि बढ्दै जान्छ।
यसमा चाहिँ खर्चको हिसाबले कति लाग्यो अथवा अहिलेसम्म कति लाग्यो, अब यो कम्प्लिट हुँदासम्म कति लाग्छ यो ड्रोनमा मात्रै,
होइन, यो रिसर्चको स्थिति छ अहिले चाहिँ, यो अनुसन्धानको अवस्थामा भएको हुनाले अनुसन्धानको अवस्थामा खर्च निकै हुन्छ।
कति जति भयो अहिलेसम्म?
केही नभए पनि अहिलेसम्म हाम्रो चाहिँ यो अनुसन्धानकै क्रममा यो जुन यसको लागि चाहिने पाट पूर्जाहरूदेखि लिएर यो जुन कुराहरू छ केही नभए पनि अहिलेसम्म 20 लाख रुपियाँ जति खर्च भइसकेको छ। र अझै यो
भनेपछि तपाईँले त्यो इनोभेसन सेन्टरको लागि जति पैसा कलेक्सन गर्नुभएको थियो त्यही मध्येबाट
होइन, त्यसको लागि हामी छुट्टै सोर्स छ यो पैसा सङ्कलन होइन, यसको लागि चाहिँ अहिले हामीले 1.5 करोड रुपियाँ चाहिँ ब्याङ्कमा राखेको छ।
ए भने ड्रोनको लागि कसरी आयो पैसा फेरि?
सिरफ यस्तै किसिमको भइपरि आउने खर्चहरू सञ्चालन गर्ने भनेर 1.5 करोड रुपियाँको ब्याङ्कमा छ। र अर्को कुरा चाहिँ अब यस्तो किसिमको सुरुवातको दिनमा काम गर्ने भनेर चाहिँ अब एकजना विदेशीले सहयोग पनि गरेको छ।
भनेको त्यो 1.5 करोड चाहिँ यो इनोभेसन सेन्टरको लागि भन्दा बाहेकै यो पैसा चाहिँ
होइन, त्यो उठेको पैसाबाट मुद्दतीमा राखेको 13% मुद्दती खातामा राखेको हुनाले अब त्यसबाट चाहिँ अब यस्तो किसिमको साधारण खर्चहरू यसबाट चल्छ।
ए छुट्टै यसलाई एलोकेट गर्नुभएको। ए अब यो पछाडि अर्को पनि नयाँ प्रोजेक्ट होला यो ड्रोन पछि कि कसो
प्रोजेक्ट थुप्रै हुन्छन्। प्रोजेक्ट अहिले पनि अब जस्तो प्लानिङमा होइन, काम सुरु नै भइसकेको कामहरू छन्।
तपाईँको प्लानिङमा होला नि केही नयाँ?
जस्तो अहिले एउटा वाटर फिल्टरको चाहिँ प्रोटोटाइप बनेको छ, त्यसको नमुना बनेको छ। त्यसलाई चाहिँ अझै परिमार्जन गरेर अनि त्यसको चाहिँ निर्माण गर्ने काम चाहिँ छ। त्यो वाटर फिल्टर र त्यसमा चाहिँ वाटरलाई चाहिँ पानीलाई चाहिँ उस गर्ने, त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने भनेर त्यो सिस्टम चाहिँ बन्दैछ। त्यसलाई चाहिँ बनाउनको लागि, प्रोडक्टको बनाउनको लागि चाहिँ अलिकति समय अहिले लाग्छ। एउटा कुरा त्यो भइरहेको छ। अब दोस्रो कुरा चाहिँ अहिले हामीले यार्सा गुम्बा यार्सा गुम्बाको के अरे ल्याब प्रयोगशालामा चाहिँ खेती गर्ने भन्ने काम चाहिँ त्यसको लागि ल्याबहरू निर्माण गर्ने कामहरू भइरहेको छ। र त्यो ल्याबहरू निर्माण गरिसकेपछि अब त्यो यार्सा गुम्बाको अब त्यसको अनुसन्धान गर्दाखेरि केही नभए पनि 5-7 महिना लागिहाल्छ। त्यो काम चाहिँ सुरु भइरहेको छ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो ब्याट्री सिस्टम, यो खास गरी तराईमा चल्ने यो रिक्साहरू जुन छ, ब्याट्रीबाट चल्ने रिक्साहरू, त्यो रिक्साहरूको ब्याट्रीको मेन्टेनेन्स गर्ने सिस्टमको चाहिँ विकास गर्ने र अनि त्यसलाई चाहिँ परीक्षण गर्ने भन्ने काम चाहिँ त्यो पहिला पनि एकपटक परीक्षण गरिसकेको छ र अब त्यसलाई चाहिँ अझै परिमार्जन गर्नुपर्ने छ। यस्तो किसिमको सानातिना कामहरू अरू धेरै पनि आइरहेको छ।
हुँदै गर्छन् बिचमा। तर यो ड्रोनमा चाहिँ अलिकति फोकसमा तपाईँले चाहिँ अब यो कम्प्लिट भइसक्दाखेरि कस्तो कति क्यापासिटी भएको अथवा त्यसले कति लाभान्वित मान्छेहरू हुन सक्छन् अथवा कस्तो किसिमको हुन्छ, त्यो कतिवटा बन्छन्?
धेरै अब अब अहिलेको स्थितिमा चाहिँ यो ड्रोनको जुन क्यापेसिटी छ, क्यापेसिटी भनेको अब त्यसमा पनि दुई किसिमको ड्रोन हुन्छ। एउटा चाहिँ छोटो दूरीको लागि चल्ने ड्रोन हुन्छ जसले चाहिँ 8-10 किलोमिटरसम्म जान सक्छ, औषधि गएर आउन सक्छ, डेलिभर गरेर आउन सक्छ। र अर्को चाहिँ एउटा ड्रोन छ जो चाहिँ जहाज जस्तै पखेटा भएको हुन्छ, त्यसलाई चाहिँ फिक्स विङ ड्रोन भनिन्छ। त्यो चाहिँ 30-35 किलोमिटर जाने भन्ने किसिमले चाहिँ त्यसको चाहिँ विकास गरिँदैछ। त्यस कारणले एक पटकमा दुइटै हो, यो दुई किसिमको मात्र होइन, यसको अब कति किसिमको ड्रोन बनाउनु पर्छ यो अनुसन्धान गर्दै जाँदाखेरि थाहा पाइने चिज हो।
तपाईँले गर्न खोजेको कुन हो? ए कतिवटा बनाउनु छ तपाईँको यो?
होइन, सुरुमा त अब एउटा दुईवटा बनाएर चाहिँ त्यसको परीक्षण गर्ने हो। जब त्यो परीक्षण सफल भइसकेपछि त्यसलाई चाहिँ अब त्यो एउटा प्रडक्टको चाहिँ एउटा स्याम्पल बनिसकेपछि अब त्यसलाई जति चाहिन्छ त्यति बनाउने हो। किनभने पहिलो जुन छ वस्तु बनिसकेपछि त्यसलाई चाहिँ कपी गर्दै बनाउने त हो अरू कुरा त। त्यस कारणले परीक्षण कालमा नै धेरै ड्रोन बनाउने भन्ने हुँदैन।
अनि त्यसो सरकारले नै सहयोग
परीक्षण कालमा हामीले दुई तिन किसिमको, अब अहिले त दुई किसिमको कुरा गरिरहेछ, अब तिन किसिमको पनि हुनसक्छ, चार किसिमको पनि हुनसक्छ। त्यस्तो किसिमको ड्रोनहरू बनाउने, परीक्षण गर्ने, हेर्ने कसको क्यापेसिटी कति हुन्छ, अनि कसले चाहिँ के अरे टाढासम्म पुर्याउन सक्छ, कसले चाहिँ यो जुन भौगोलिक स्थितिलाई पनि पार गरेर जान सक्छ भन्ने किसिमको कुराहरू गर्न चाहिँ धेरै समय लाग्छ।
भनेको मेनली तपाईँहरूको यो औषधि ओसार पसारकै लागि नै यसलाई प्रयोग गर्ने।
अहिले त हामीले औषधिभन्दा अर्को सोचेकै छैन।
एउटा कुरा नि, जस्तो देशका तपाईँहरूको कल्पना परिकल्पना अनुसार देशका सबै दुर्गम गाउँ ठाउँहरूका मान्छेले चाहिँ औषधि ड्रोनबाट अब प्राप्त गर्न सक्छन्
होइन, ड्रोनबाट मात्रै प्राप्त गर्न सक्छन् र यो ड्रोनमा मात्रै भर पर्नुपर्छ भन्ने होइन। यो चाहिँ एउटा के हो त भने एउटा हुँदै नभएको अवस्थामा, साह्रै इमर्जेन्सी परेको अवस्थामा यसलाई चाहिँ के अरे यो प्रयोग गर्ने भन्ने हो।
आपतकालीन अवस्थामा, इमर्जेन्सी
अब ड्रोन बन्यो, अब यसैबाट औषधि घर घरमा खस्छ भन्ने होइन यो चाहिँ। अब यो कुरालाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नुको लागि सरकारले यसमा चाहिँ हात हालेकै हुनुपर्छ। किनभनेदेखि यो हामीले टेक्निकल पार्ट त बनाउन सक्छौँ, तर यसलाई चाहिँ हरेक हेल्थ पोस्टमा, हरेक चाहिँ गाउँ गाउँमा लगेर चाहिँ इम्प्लिमेन्ट गर्न त सक्दैनौँ।
भनेको सरकार तपाईँसँग यो यसको लागि तयार छ त? पहिला पनि यत्रो लफडा पऱ्यो पैसा अर्थमन्त्रीसँग तपाईँ।
हुनुपर्छ। यदि सरकार भएन भने हामी आफ्नो किसिमले के गर्न सकिन्छ, त्यो त भविष्यको सेकेन्ड प्लान हो। त्यो चाहिँ पहिलो प्लान चाहिँ त हामीले सरकारलाई नै गर्ने हो।
ए
र सरकारले पनि अघि मैले भने कि यो सङ्घीय सरकारले गरेन भने प्रदेश सरकारलाई भन्ने हो। अब प्रदेश सरकारले पनि गरेन भने अब स्थानीय सरकारहरूलाई भन्ने हो। किनभने यो चाहिँ यो हामीले बनाएर यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्ने भन्ने होइन। यो चाहिँ सिर्फ जनतालाई केही राहत दिने भन्ने हिसाबले चाहिँ यो अगाडि चलेको हो।
एउटा कुरा जस्तो तपाईँहरूको लागि यो प्रोजेक्ट अथवा यो परिकल्पना यो तपाईँको कामको लागि चाहिँ खुसी भएर धेरै मान्छेहरू सपोर्ट गरेका छन्, सहयोग गरेका छन् आर्थिक रूपमा, तिनीहरूसँग तपाईँले यो यस्तो काम गर्दैछु भन्ने खालको सरसल्लाह अथवा परामर्श लिनु छ कि आफ्नै ढङ्गले?
होइन, त्यो परामर्श लिनु पर्दैन। किन पर्दैन भन्दाखेरि यो जुन छ, यो जुन अनुसन्धानको कामहरू भनेको चाहिँ के हो त भन्दाखेरि नयाँ नयाँ किसिमका विचारहरूलाई चाहिँ हामीले परीक्षण गर्ने कुरा हो। नयाँ नयाँ किसिमको कामहरूलाई परीक्षण गर्ने कुरा हो। अब कसले कस्तो किसिमको नयाँ आइडिया ल्याउँछ भन्ने कुरा त कसैलाई थाहा हुँदैन। यो चाहिँ कुनै प्रोजेक्ट भएको भएदेखि, यो त प्रोजेक्ट होइन। यो चाहिँ प्रोजेक्टमा के हुन्छ त भन्दाखेरि ल यस्तो काम गर्ने, खानेपानी बनाउने, स्कुल बनाउने, बाटो बनाउने भन्ने किसिमको प्रोजेक्ट, निश्चित प्रोजेक्टहरू हुन्छन् र त्यो प्रोजेक्टको खाका अनुसार यो चाहिँ काम अगाडि बढ्छ।
तर यो त्यस्तो
तर अनुसन्धानमा चाहिँ कसले कस्तो किसिमको आइडिया ल्याउँछ भन्ने कुरा त थाहा हुँदैन।
तर पैसा दिने मान्छेले तपाईँसँग त पारदर्शिताको कुरा खोज्लान्, पैसा केमा खर्च गर्ने, उनीहरूको इन्ट्रेस्ट अर्कै थियो होला तपाईँले ड्रोनको।
त्यस कारणले पारदर्शीको कुरा एकदमै होइन होइन होइन, हामीले यो चाहिँ मेरो पैसा चाहिँ यो यस्तो रूपमा चाहिँ दिनुपर्छ भन्न कसैले भन्दा पनि भनेको छैन र भन्दा पनि भन्दैन। किन भन्दाखेरि जस्तो अहिले मैले भने यो प्रोजेक्ट भएको भएदेखि मान्छेले भन्थ्यो ल मेरो पैसा यो चाहिँ फलानु ठाउँमा स्कुल बनाउने काममा लगाइदिनु पर्यो, फलाना ठाउँमा मन्दिर बनाइदिनु पर्यो अथवा फलाना ठाउँमा बाटो बनाइदिनु पर्यो, प्रोजेक्ट भएको भएदेखि त्यसरी भन्न मिल्छ। तर यो त अनुसन्धान गर्ने भएको हुनाले कसैले पनि मेरो पैसा यस्तो काममा लगाइदिनु पर्यो भनेर अब के के कुरामा भन्ने। अब जस्तो भोलि हुनसक्छ, अब ड्रोन सक्सेसफुल भयो भनेदेखि कसैले के भन्न सक्छ भनेदेखि म यति पैसा दिन्छु ल एउटा ड्रोन चाहिँ मेरो गाउँमा राखेर त्यहाँबाट चाहिँ के अरे औषधि के अरे ओसार्ने काम गरिदिनु पर्यो भने त्यति बेला मिल्छ होइन। अब जस्तो भनौँ कुनै चिज भोलि एउटा हामीले कुनै चिज बनाइयो, जस्तो अहिले भनौँ न, अहिले हामीले यो ब्याट्रीको मेन्टेनेन्स सिस्टम गर्ने भनेर एउटा विराटनगर र हेटौँडालाई कुन चाहिँमा गर्ने यहाँ छानिरहेको छौँ। अब भोलि चाहिँ त्यो अब त्यहाँ गरेर सक्सेस भएर राम्रोसँग त्यहाँको जो रिक्सा व्यवसायहरू उनीहरू चाहिँ खुसी भयो ल मानौँ, र ल मानौँ त्यसपछि वीरगन्जको रिक्सा व्यवसायीले हामीले पनि यस्तो गरिदिनु पऱ्यो भनेर कसैले ल मेरो ठाउँमा पनि यस्तै किसिमको राखिदिनु पऱ्यो भनेर छुट्टै किसिमको सहयोग गर्छ भने हामीले त्यो काम चाहिँ गरिदिने हो। तर अनुसन्धानको काममा चाहिँ मेरो काम यस्तो किसिमको अनुसन्धान गरिदेऊ भनेर त अब त्यो त आइडिया लिएर आउनु पऱ्यो नि कसैले।
तपाईँको यो जस्तो ड्रोन नै बनाउने भन्ने, किन ड्रोन नै बनाउने भन्ने तपाईँकोमा आयो योभन्दा अगाडि?
त्यो त मैले अघि नै भने कि कालीकोट जिल्लाबाट 3 वर्ष अगाडि
त्यहाँ एउटा हेलिकप्टर जस्तो बनाएको पनि थियो त्यति बेला।
होइन बनाएकै छैन हामीले। 3 वर्ष अगाडि कालीकोट जिल्लाबाट त्यहाँको मान्छेहरूले चाहिँ हामीलाई यस्तो दुःख भयो, त्यसको लागि केही उपाय छ कि छैन भन्ने किसिमले उनीहरूको रिक्वेस्ट आएको हुनाले त्यतातिर चाहिँ हाम्रो गएको हो।
मतलब तपाईँ त्यो भएपछि त्यही हिसाबले अनि अगाडि काम गर्ने भन्नु। अर्को कुरा जस्तो तपाईँले जस्तो इनोभेसन सेन्टरको यो प्रक्रियामा हुँदाखेरि यो सिलसिलामा अब अर्को चाहिँ प्रोजेक्ट अथवा अर्को इनोभेसन अर्को चाहिँ के हुनसक्छ तपाईँको यो बाहेक चाहिँ ठ्याक्कै अर्को फर्दर स्टेप यो गर्ने भन्ने प्लानिङ छ अथवा यसलाई पुरा गरौँ त्यसपछि सोचौँ भन्ने कस्तो छ?
होइन, इनोभेसन त अहिले मैले भने नि 4-5 किसिमको काम त अहिले पनि भइरहेको छ।
ए पाइपलाइनमै भइरहेछ।
पाइपलाइनमा कामै सुरु भइरहेछ त, गरिरहेछन् 4-5 किसिमका।
ए
हामी चाहिँ कुनै यतिवटा गर्ने त्यता नगर्ने भन्ने कुरा मुख्य कुरा केले रोक्न सक्छ भने त्यति पैसा पुग्छ कि पुग्दैन, हामीसँग रिसोर्स हुन्छ कि हुँदैन भन्ने कुरा हो।
ए
हाम्रो रिसोर्सले भ्याएसम्म हामीले 5वटा 10वटा 20वटा जतिवटा चाहिँ किसिमका नयाँ नयाँ आइडियाहरू ल्याउँछन् त्यो चाहिँ गर्ने हो। त्यो एउटा काम मात्र गर्नमा चाहिँ हामी हात हाल्ने होइन, एउटा विषयमा मात्र पनि होइन।
अर्को कुरा
मैले सुरुदेखि नै भनिरहेको छु कि धेरै होइन, यसमा चाहिँ मलाई के भनिरहेको छ भने धेरैले चाहिँ कुनै एउटा क्षेत्रमा मात्रै फोकस गरेर काम गरौँ भनिरहेको छ। जस्तो उदाहरणको लागि ल कृषिको लागि भनेर काम गरौँ, अथवा स्वास्थ्यको लागि भनेर काम गरौँ, अथवा के अरे शिक्षाको लागि भनेर काम भन्ने किसिमले फोकस हुनु पर्यो भन्ने किसिमले मलाई रिक्वेस्टहरू अब सुझावहरू आइरहन्छ। मैले भन्ने कुरा के हो भने अनुसन्धान भन्ने कुरा त्यसलाई चाहिँ लिमिट राख्नु हुँदैन। कुनै पनि काममा चाहिँ नयाँ नयाँ आइडिया भन्ने कुरा कुनै पनि विषयमा आउनु सक्छ। त्यस कारणले यो विषयको लागि गर्ने, यो विषयको लागि नगर्ने भनेर यदि त्यसमा चाहिँ एउटा क्राइटेरिया राखियो भने त्यो राम्रो राम्रो आइडियाहरू पनि छुट्न सक्छ।
एउटा कुरा भन्नु जस्तो यो इनोभेसन सेन्टरको यो स्थापनाको लागि तपाईँसँग अहिलेसम्म कति पैसा जति अहिलेसम्म कलेक्सन भएको तपाईँको,
पैसा करिब करिब 6 करोड जति भएको छ। त्यो त होइन, त्यो त अब मैले भने कि 1.5 करोड चाहिँ अब मुद्दतीमा राखिएको छ, त्यसको ब्याज आउँछ, अरूको चाहिँ ब्याज आउँदैन, त्यो चाहिँ उसमा छ।
त्यसको ब्याजहरू कसरी सञ्चालन
र त्यसलाई चाहिँ
भने 50 करोड अब कहिले पुग्छ?
त्यो त पुर्याउँदै जाने हो, एकैचोटि चाहिँ गर्ने कुरा होइन। 50 करोड रुपियाँ भन्ने कुरामा भनेर 50 करोडै उठाउने भन्ने कुरा पनि हुँदैन, त्यो त एउटा लक्ष्य हो। अब जति करोड 50 करोड रुपियाँ उठेर मात्रै काम गर्ने भन्ने पनि होइन। त्यस कारणले अहिले हामी अहिलेदेखि सुरु गरेको हो, काम गर्दै जाने अनि त्यो पैसा उठाउँदै जाने र उठ्दै जान्छ पनि भन्ने चाहिँ हाम्रो चाहिँ
ए काम गर्दै जाने। अनि हाइड्रो पावर पनि सञ्चालन गर्ने भन्ने तपाईँको उसमा थियो
हाइड्रो पावर एउटा आइडिया हो। हाइड्रो पावर जस्ता अरू आइडियाहरू छन् र यो जुन आइडिया छ त्यो चाहिँ के हो त भन्दाखेरि यो आविष्कार केन्द्रलाई चाहिँ दिगो बनाउनको लागि आर्थिक स्रोत
जुटाउनुलाई
जुटाउनको लागि चाहिँ हाइड्रो पावरको कुरा गरेको हो।
भनेपछि हाइड्रो पावर अब तत्काल
हाइड्रो पावरमा चाहिँ कुनै अनुसन्धान गर्ने भनेको होइन। त्यस कारणले अहिले एउटा हाम्रो सुरुको एउटा योजना छ, त्यो थियो, त्यो चाहिँ के हो भने हाइड्रो पावर भन्ने थियो र त्यो योजना अहिले पनि छ।
ए।
अहिले पनि हामीले 3-4 वटा हाइड्रो पावरको लागि चाहिँ ठाउँहरू हेरिरहेका छौँ, तर त्यही अलिकति केही कुराहरू मिलेको छैन।
ए।
तर हाइड्रो पावर मात्र होइन, हाइड्रो पावर अथवा एउटा स्रोतमा मात्र भर परेर बस्ने होइन कि विकल्पमा जस्तो अहिले 1 देखि 2 मेगावाटसम्मको सोलर पावर बनाउने कि भन्ने कुराहरू पनि छ।
यसको विकल्पमा अरू के छन्? ए।
किनभने हाइड्रो पावर बनायो भने त्यसलाई धेरै समय लाग्छ, त्यसको इन्कम आउनलाई पनि समय धेरै पर्खिनु पर्ने हुन्छ। त्यस कारणले सोलरको बनायो भने छोटो समयमा र छिट्टै आम्दानीको स्रोत हुने हुनाले 1-2 किलोवाटको मेगावाटको सोलर बनाउने कि भन्ने कुरा पनि भइरहेको छ। अब अर्को कुरा चाहिँ के जस्तो छ, बायोग्यासको कुरा पनि भइरहेको छ र बायोग्यासहरूको बनाउनको लागि केही उपायहरू आउँछ कि भन्ने किसिमले त्यतातिर पनि सोचहरू भइरहेको छ।
ए।
अब त्यस कारणले विभिन्न किसिम छलफल हुँदैछ।
त्यसको पनि तयारी गर्दै हुनुहुन्छ?
जस्तो उदाहरणको लागि बायोग्यास बनायो भने एइपिसीले 40% अनुदान दिन्छ अरे भन्ने कुरा भएको हुनाले त्यसको पनि केही सम्भावनाहरू छ भने, विकल्पहरू छ भने त्यतातिर पनि किन नलाग्ने भन्ने किसिमको हाम्रो चाहिँ सोचाइहरू छ।
ए। अर्को एकचोटि तपाईँलाई जस्तो यही सिलसिलामा अर्थमन्त्रीसँगको कुरालाई लिएर तपाईँको सरकारबाट अनुमति लिने सपोर्ट हुने भन्ने कुरामा एकदम विवाद पनि भएको थियो, त्यो कहाँ कसरी टुङ्ग्यो पछि त्यो कुरा चाहिँ?
त्यो मान्छेले जो विवाद गरे त्यो चाहिँ मान्छेले नबुझेर चाहिँ विवाद गरेका हुन्।
कसले गर्यो विवाद, किन गर्यो?
त्यो त के हो भन्दाखेरि विवाद त मैले ल्याएको त होइन।
होइन।
अब मान्छेले के बुझेनन् भन्दाखेरि भएको कुरा के हो त्यो कुरा बुझेनन् क्या। अब भएको कुरा चाहिँ के हो त भन्दाखेरि सरकारले मलाई कहिले पनि पैसा दिएकै होइन, पहिलो कुरा। दिने भन्ने चाहिँ हल्ला हो त्यो चाहिँ, र त्यो हल्ला चाहिँ विभिन्न परिस्थितिमा चलेको हल्ला हो। त्यस कारणले त्यो हल्लालाई मान्छेहरूले के ठाने भन्दाखेरि दिँदा पनि थापेन, उसले दिएको हो, सरकारले दिएको हो, उसले चाहिँ थापेन भन्ने किसिमको हल्ला यसमा चाहिँ चलाइएको छ। त्यो चाहिँ नबुझेको भएको हुनाले मैले त्यसमा चाहिँ हल्ला चलाउनेलाई केही पनि भनौँ न, मेरो चाहिँ त्यतातिर मेरो केही ऊ छैन, केही दुःख मनाउ छैन। हल्ला कसरी चलेको हो भन्दाखेरि मैले 4 वर्षसम्म मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु र हरेक अन्तर्क्रिया कार्यक्रममा पनि भनिरहेको छु कि 4 वर्षसम्म सरकारको सिंहदरबार ढोका, सिंहदरबार चाहिँ धाएकै हो। 4 वर्षसम्म हजारौँ
आश्वासन पनि दिए।
पटक चाहिँ मैले सरकारलाई चाहिँ अनुरोध गरेको हो, मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई अनुरोध गरेको हो, आश्वासन पनि दिएको हो, गर्ने एकदमै ठुलो आश पनि गरेको हो, तर केही पनि भएन।
ए।
र त्यो त अब प्रष्ट रूपमा छ कि अब सुशील कोइरालाको समयमा 50 करोड रुपियाँ यस्ता किसिमका अनुसन्धानका कामहरूलाई छुट्याउने भनेर एउटा फन्ड पनि क्रिएट गर्ने भनेर के अरे त्यति बेलाको रामशरण महतले चाहिँ 50 करोडको फन्ड क्रिएट गरेको पनि हो, तर त्यो फन्ड चाहिँ आखिरमा सञ्चालन भएन, त्यो फन्ड चाहिँ त्यत्तिकै हराएर गयो,
तपाईँले पनि पाउनु भएन, त्यसलाई युटिलाइज पनि भएन।
मैले पनि पाएन, भएन। एउटा कुरा त त्यो भयो। अब त्यसपछि दोस्रो कुरा चाहिँ के थियो त भन्दाखेरि अब केपी ओलीको पालामा विष्णु पौडेलजी चाहिँ उहाँ अर्थमन्त्रीज्यू हुँदाखेरि मैले चाहिँ उहाँबाट ठुलो आश्वासन पाएको हो, ठुलो आश्वासन पाएको हो। मलाई चाहिँ बजेट भाषणसम्म पर्खिदिनुहोस् भनेर भनेको पनि हो, मैले पर्खिएको पनि हो, तर केही पनि भएन।
उल्टै विवादको रूपमा भयो।
होइन, बजेट भाषणमा केही पनि आएन, मैले त्यसलाई त्यसपछि छोडिदिएँ, त्यसलाई विवाद बनाइनँ मैले। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ केपी ओलीजी प्रधानमन्त्री भएको हुनाले अब केपी ओलीजीलाई चाहिँ यो प्रस्ताव चाहिँ राखेको पनि हो। केपी ओलीजीले चाहिँ त्यति बेलाको समयमा यो राम्रो आइडिया भएको हुनाले म यसलाई जसरी भए पनि मद्दत गर्छु भनेर उहाँले भन्नुभएको पनि हो। र उहाँले चाहिँ यसलाई चाहिँ के त भन्दाखेरि क्याबिनेटमा लगेर क्याबिनेटबाट म स्वीकृति गराउँछु भन्नु पनि भएको हो। तर उहाँले प्रयास कति गर्नुभयो, तर मुख्य कुरा के भयो भन्दाखेरि हामीले चाहिँ झन्डै 1 महिनासम्म पर्ख्यौँ अथवा यो आर्थिक वर्षको अन्तिमसम्ममा पर्ख्यौँ। त्यति बेलाको आर्थिक वर्षको अन्तिमसम्म पर्खिँदाखेरि पनि यो चाहिँ क्याबिनेटमा गएन। अनि अब उहाँकै केपी ओलीजीकै एकदमै निकट सहयोगीहरूबाट के कुरा आयो भनेदेखि यो कुरा चाहिँ अब बिचबिचमा चाहिँ अलिकति बिथोलियो भन्ने कुराहरू आयो।
कसले बिथोल्यो?
अब त्यो त म कसले बिथोल्यो भन्ने कुरा त थाहा भएन। यसमा चाहिँ यो कुरालाई चाहिँ रोक्नको लागि मान्छेले प्रयास गरेको भन्ने कुरा चाहिँ नेताहरूले नै गरेको भन्ने कुरा चाहिँ आयो।
नेताहरूले नै कि अथवा
किनभने कुन पार्टीको होइन, अब उहाँकै प्रधानमन्त्रीको कालमा उहाँकै निकट सहयोगीहरूले यस्तो किसिमको विरोधहरू आयो, महावीर पुनलाई किन दिने भन्ने किसिमको विरोध पनि आयो भन्ने किसिमले भएको हुनाले मैले भयो छोडिदिनुहोस्, नगर्ने भन्ने किसिमले मैले त्यतातिर पनि गरिनँ।
कुन पार्टीका भन्ने कुराहरू आयो होला नि?
त्यसपछि चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको जुन अभियान छ यसलाई चाहिँ जनता समक्षमा चाहिँ लैजाने यो भनेर चाहिँ अगाडि मैले बढाएँ। अगाडि बढाइसकेपछि, अगाडि बढाएको एक हप्तापछि बल्ल विष्णु पौडेलजीको समाचार विज्ञान मन्त्री मार्फत आयो। उहाँले के भन्नुभएको थियो भने ल अर्थमन्त्रीज्यूले के अरे यो चाहिँ 4-5 करोड रुपियाँ दिने एउटा प्रस्ताव आएको छ भन्ने किसिमले आयो त्यो एक हप्तापछि।
ए
तर त्यति बेला भएको के थियो भन्दाखेरि त्यति बेला त्यो प्रस्ताव आउँदासम्ममा केपी ओलीको सरकारलाई प्रचण्डजीले चाहिँ अविश्वासको प्रस्ताव हालिसके।
त्यसो भए चाहिँ काम भएन।
अब अविश्वासको प्रस्ताव आइसकेको अवस्थामा त्यो के अरे विष्णु पौडेलजीले म दिन्छु भनेर पनि त त्यो आउने कुरा त भएन। त्यसको एक हप्तापछि त अविश्वासको प्रस्ताव त पास भयो। अब त्यसलाई दिएको भन्ने कि के भन्ने भन्नुहोस् त। अनि मैले के भने मलाई स्वतै क्लियर थियो, जब अर्थमन्त्रीले बजेट भाषणमा बोलेको कुरा त्यो एक वर्ष कुर्दाखेरि पनि आउँदैन भने अर्को अर्थमन्त्रीले चाहिँ 5 करोड रुपियाँ दिन्छु भनेर बोलेको कुरो, बोलेको फोन मार्फत बोलेको कुरा, त्यो त बजेट भाषणमा आएको कुरा त आएन भने बोलेको कुरा र त्यसमा पनि अब अविश्वासको प्रस्ताव आइसकेपछिको कुरा मैले के भने होइन हुँदैन यो अब भन्नु मैले चाहिँ भयो अब यो अगाडि नबढे हुन्छ भन्न मैले भनेकै हो।
ए
किनभनेदेखि मलाई के विश्वास थियो भने यो पैसा आउँदैन भन्ने विश्वास थियो। त्यस कारणले मैले भयो यो। अब त्यसमा पनि फेरि अब यदि उहाँले चाहिँ 5 करोड रुपियाँ दिन्छु भनेर पहिले नै बोलेको भएदेखि, त्यो आर्थिक वर्ष सिद्धिनुभन्दा अगाडि नै बोलेको भएदेखि ल मैले सकिनँ भनेको भएदेखि त एउटा कुरा हुन्थ्यो नि, छलफलको कुरा हुन्थ्यो। तर त्यो अन्तिम अवस्थामा त्यस्तो परिस्थितिमा त्यो कुराहरू चाहिँ धेरै मान्छेहरूले बुझेका छैनन्। नबुझेको हुनाले चाहिँ उनीहरूले के भन्छन् भनेदेखि यो घमण्डी मान्छे हो, यो घमण्डी मान्छे हो र के अरे अर्थमन्त्रीले 5 करोड दिँदाखेरि पनि थाहा नथाप्ने मान्छे हो भन्ने किसिमले त्यो किसिमले मलाई चाहिँ मूर्ख बनाइरहेका छन्। म वास्तवमा मूर्ख चाहिँ छैन। त्यो त एउटा उदाहरण भयो। अब दोस्रो पटकको पनि उदाहरण छ। दोस्रो पटकको उदाहरण चाहिँ के छ त भन्दाखेरि प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यति बेलाको उद्योग मन्त्रीज्यूले एक दिन पत्रकार सम्मेलन गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई 1.5 करोड रुपियाँ दिने भनेर पत्रकार सम्मेलन गर्नुभएछ। तर त्यो पत्रकार सम्मेलन कुन अवस्थामा गरियो र त्यो पत्रकार सम्मेलनमा के भनिएको थियो भन्ने कुरा साधारण जनतालाई त थाहा भएन। त्यसमा के कुन अवस्थामा गरियो भने अर्को हप्तामा प्रचण्डजीले चाहिँ शेरबहादुर देउवालाई आफ्नो सत्ता हस्तान्तरण गर्दै हुनुहुन्थ्यो।
ए
त्यो निश्चित भइसकेको थियो अर्को हप्तामा। भनेपछि अघिल्लो हप्तामा उहाँले त्यो घोषणा गर्नुभयो र त्यो पत्रकार सम्मेलन गरेको त्यति बेलाको पर्चा मसँग पनि मैले पाएपछि त्यसमा के भनिएको छ त भन्दाखेरि यो 1.5 करोड रुपियाँ अर्को वर्षको बजेटबाट उपलब्ध गराउने भनेर भनेको छ।
ए
अर्को वर्ष त अर्को सरकार आउँछ, अर्को उद्योग मन्त्री आउँछ, अनि त्यो पैसा कसरी पाउने?
सरकार
अनि मैले त्यो पैसालाई ल हुन्छ धन्यवाद भनेर म चाहिँ एकदम फुरुङ्ग भएर हिँड्ने, यस्तो परिस्थितिहरू भएको हुनाले अब मक्ख पार्नलाई अथवा जे पार्नलाई भने पनि त्यो उपयुक्त समयमा नआएको, उपयुक्त समयमा नबोलेको कुरा हो।
मक्ख पार्नलाई त्यो भुलाए जस्तो मात्रै भयो।
जस्तो विष्णु पौडेलजीले त्यही पैसा पनि अलि पहिले नै उहाँ चाहिँ अब जस्तो त्यो बजेट भाषणमा नराखे पनि बजेट भाषण पछि नै यति ल अहिलेलाई यति भन्नुभएको भएदेखि होइन एउटा सल्लाहको कुरा हुन्थ्यो। म पनि मूर्ख त होइन। अनि त्यस्तै जस्तो उद्योग मन्त्रीले चाहिँ अर्को हप्ता सरकार चेन्ज हुन्छ भन्दाखेरि त्यो 9 महिना त शासन त चलेको थियो नि त। 9 महिना अलि सुरुमै पहिले नै गरेर आफ्नै कार्यकालमा 1-1.5 करोडको सट्टामा 1 करोड अथवा 50-60 लाख रुपियाँ यति ल मेरो पालामा मैले यति सकेँ, मैले यति गरेँ भनेर दिएको भएदेखि के हुन्थ्यो? यस कारणले यस्तो किसिमको जुन हल्ला छ यो हल्ला चाहिँ जनताहरूले बुझेका छैनन्।
तपाईँसँग
त्यो नबुझेको हुनाले मलाई चाहिँ मूर्ख बनाइराखेको छन्, तर वास्तवमा म चाहिँ मूर्ख छैन।
आम जनताहरू तपाईँसँग पछि जोडिए, मतलब तपाईँलाई सहयोग गर्न तयार भए। तपाईँको अहिले तपाईँसँग त्यो डाटाहरू पनि होला, डाइरेक्टली इन्डाइरेक्टली तपाईँसँग जोडिएका मान्छेहरू कति छन् अहिले यो अभियानमा सहयोग गर्ने, पैसा दिने
होइन। अब सहयोग गर्ने त यस्तो हो, त्यो त सबै डाटा त ब्याङ्क स्टेटमेन्ट ल्याएर हेरे हुन्छ। किन अब मैले पनि हेरेको छैन कति छन् भन्ने कुरा।
मोटामोटी कति कति छ?
अब त्यो ब्याङ्क स्टेटमेन्ट ल्याएर हेर्नै पर्छ।
तपाईँले एउटा एक खालको हिसाब त राख्नु पर्ने नि, कति मान्छे तपाईँलाई सहयोग गरेका छन् भन्ने।
होइन त्यो त होइन, मैले राख्दिनँ नि, त्यो त एकाउन्टेन्टले राख्ने कुरा हो नि। हाम्रो एकाउन्टिङ सेक्सनले राख्छन्। अनि को को मान्छेले कति कति दियो भनेर त्यहाँ चाहिँ एउटा रजिस्टर पनि
मतलब 6 करोड पैसा कहाँ कहाँबाट कसरी अथवा कति मान्छेले दिए भन्ने।
त्यो त छ हरेक व्यक्तिको नाम। अहिले हामीले के भनिरहेको छ भने जति जति पनि व्यक्तिहरूले जति दिएको छन् उनीहरूको हरेकको नाम अनि रकम चाहिँ हामीले त्यसलाई चाहिँ रेकर्ड गरिरहेको छ। त्यही अनुसार चाहिँ ब्याङ्कमा पनि त्यो ब्याङ्कको जुन स्टेटमेन्ट छ त्यही अनुसार चाहिँ आएको छ। अब यहाँ चाहिँ कुनै कुनै पैसाहरू कसरी आएको छ भने जस्तो कुनै एउटा समूहबाट आएको छ, हाम्रो समूहबाट यति पैसा भनेर आएको छ र फलाना समूहबाट आएको पैसा यति पनि भनिएको छ। कुनै कुनै चाहिँ के छ भन्दाखेरि कुनै समूहबाट फलाना यति मान्छेले यति यति रुपियाँ दिएको भनेर त्यो लिस्ट पनि आएको छ।
दिए
त्यो लिस्टहरू सबै हामीसँग छ। त्यस किसिमले चाहिँ त्यो सम्पूर्ण दाताहरूको जुन लिस्ट छ, विवरण छ, त्यो चाहिँ सुरक्षित होइन, दुरुस्तका साथ त्यहाँ चाहिँ राखिएको छ।
तपाईँहरूसँग सुरक्षित छ त्यो चाहिँ। ठिक छ। एउटा कुरा नि, जस्तो तपाईँले चाहिँ यति यो महत्त्वाकाङ्क्षी यो योजनामा काम गरिराख्नु भएको छ, अहिले प्रधानमन्त्री केपी ओलीले समृद्धि नेपाल, समृद्ध नेपाल अथवा विकास र समृद्धि भनेर उहाँले एउटा नारा ल्याइराख्नु भएको छ। तपाईँहरू यो दुईजनाको पछिल्लो समयमा एउटा खालको कनेक्सन हुन सम्भव छैन अथवा यो संवाद हुन आवश्यक छैन
मैले भनिरहेको छु
कि उहाँले भने समृद्धि अर्कै, तपाईँले गर्न खोजेको समृद्धि अर्कै हो कि?
होइन, समृद्धि भनेको त मैले भनेको समृद्धि अर्कै, अर्काले भनेको समृद्धि अर्कै भन्ने हुँदैन। तर त्यो जुन समृद्धि छ त्यसको चाहिँ अब त्यसको चाहिँ जुन स्कोप हो त्यो चाहिँ अलिकति फरक हुनसक्छ। जहाँसम्म अब अहिलेको नेताहरूले गएको विगतको चाहिँ चुनावमा होइन निर्वाचनमा देखियो, चाहे त्यो स्थानीय स्तरको होस्, चाहे प्रदेश स्तरको होस्, चाहे सङ्घीय स्तरको चुनावमा अब नेताहरूले घोषणा गरेको घोषणापत्रहरूमा, पार्टीको घोषणापत्रहरूमा सबैमा के देखिएको छ भने समृद्धि भन्ने शब्द छुटेको छैन, समृद्धिशील बनाउने भन्ने छ। अब उहाँहरूको समृद्धि बनाउने चाहिँ परिभाषा एकदमै मैले जहाँसम्म मलाई लाग्छ के अरे एकदमै ब्रड छ होला। तर मेरो आफ्नो समृद्धि बनाउने भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि अलि साँघुरो छ।
ए कस्तो कति?
त्यो साँघुरो के हो भनेदेखि मैले समृद्धि बनाउने भनेको के छ भने देशलाई आर्थिक रूपमा समृद्धि बनाउनु पर्छ। मैले आर्थिक रूपभन्दा बाहेक अरू हेरेकै छैन। उहाँहरूले चाहिँ अरू अरू क्षेत्रमा पनि समृद्धि बनाउनु पर्छ भन्नुभएको जस्तो बुझिन्छ। तर मेरो त एउटै कुरामा मेरो फोकस के छ त भन्दाखेरि देशलाई यदि समृद्धि बनाउने हो भने आर्थिक विकास हुनैपर्छ। देशको आर्थिक विकास गर्नको लागि हामीले देशमा पहिलो कुरा देशको प्रतिभालाई देशमा राख्नुपर्छ। तरिका पनि फरक छ, उहाँहरूको समृद्धि बनाउने तरिका र मेरो समृद्धि बनाउने तरिकामा चाहिँ फरक पनि होला, पक्कै पनि छ।
ए
तर फेरि मेरो समृद्धि बनाउने तरिका जुन छ, एप्रोच जुन छ, त्यो पनि साँघुरो छ। मैले के भन्छु भने देशलाई आर्थिक रूपमा समृद्धि बनाउनुको लागि व्यापार हुनु पर्यो। व्यापार नगरिकन व्यापार उत्पादन हुनु पर्यो, व्यापार हुनु पर्यो, अनि पैसा कमाउनु पर्यो।
उत्पादन केपी ओलीले भनेको जस्तो
पैसा नकमाएसम्म कसैले हामीलाई समृद्धि भन्नेवाला छैन। कुनै पनि देशहरू अहिले हामीले जुन विकसित देश भन्छौँ एकदमै उनीहरू समृद्धि भएको कारण चाहिँ के हो भने पैसा कमाएर भएको हो। त्यस कारणले समृद्धिको जुन परिभाषा छ मेरो चाहिँ एकदम साँग्रो एउटै तरिकाले स्ट्रेट छ। मैले के भन्छु भने समृद्धि हुनको लागि देशले पैसा कमाउनु पर्छ, पैसा कमाउनुको लागि उत्पादन हुनुपर्छ, उत्पादन गर्नको लागि प्रविधिको विकास हुनुपर्छ, प्रविधिको विकास गर्नको लागि देशको प्रतिभाहरू देशमा बस्नुपर्छ। बिना प्रतिभा कुनै प्रविधिको विकास हुँदैन र हाम्रो देशको लागि प्रविधि विकास गरिदिने भनेर अर्काको मुलुक आउँदैन, अर्काको मुलुकका प्रतिभाहरू हाम्रो देशमा आएर काम गर्दैनन्, उनीहरूको मुलुकका मान्छेहरू आफ्नै देशमा काम गर्छन्। त्यस कारणले एउटा सीमित घेराभित्र चाहिँ मैले यो राष्ट्रिय आविष्कार केन्द्रको अभियानलाई चाहिँ अगाडि बढाएको छु।
त्यसो भए त अहिलेको सरकारले भनिराखेको समृद्धि विकास, जस्तो केपी ओलीले पनि भनिराख्नु भएको समृद्धि विकास र तपाईँको त एकदमै यो कन्ट्राडिक्सन जस्तो भयो, एकदमै एक अर्को बात भयो नि त।
कन्ट्राडिक्सन भएन उहाँहरूको चाहिँ
उहाँले भन्नुहुन्छ विदेशीलाई लगानी ल्याउने, विदेशी लगानी चाइनाको रेल ल्याउने, इन्डियाको रेल ल्याउने अथवा चाहिँ पानी जहाज चलाउने भन्नुहुन्छ।
होइन, त्यो मैले कन्ट्राडिक्सन होइन, त्यो चाहिँ उहाँहरूले भनेको जुन एप्रोच छ फरक छ र अनि अलिकति चौडा छ क्या।
त्यसभित्र समृद्धि
उहाँहरूले यति यति हेर्नु भएको छ, उहाँहरूले यति हेर्नु भएको छ भने मैले के हेरेको छु भने यति हेरेको छु, यति हिसाबले चाहिँ अगाडि बढिरहेको छु।
तर कुन चाहिँ सस्टेनेबल अथवा कुन आम जनताको लागि, तर आम जनताको लागि हितमा
तर मैले भनेको कुरा के हो भने रेल ल्याउनु पर्छ, पानी जहाज ल्याउनु पर्छ, होइन, विदेशी लगानी ल्याउनु पर्छ, हो कि। अब तर देशको विकासको लागि, आर्थिक विकासको लागि त कुनै चिज उत्पादन त हुनु पर्यो, प्रविधिको विकास त हुनु पर्यो। प्रविधिको विकास हामी सबै यहाँ नै गर्नुपर्छ भन्ने सकिँदैन पनि। नेपालमा कमसेकम सक्ने प्रविधि त नेपालमा नै विकास गरौँ न, सक्ने प्रविधि नेपालमा विकास गरौँ, नसक्ने प्रविधि बाहिरबाट ल्याउँ। अनि जतिसम्म सकिन्छ देशको प्रतिभाहरूलाई देशमा नै बस्ने वातावरण बनाइदिउँ। र अहिलेसम्म पलायन भएका प्रतिभाशाली जति पनि नेपालीहरू छन् विदेशमा, उनीहरूलाई पनि बिस्तार बिस्तार नेपालमा फर्कने वातावरण बनाऊ। मैले भनेको एउटै एरिया हो र यो चाहिँ एकदमै साँघुरो एरिया छ।
तर सरकारले भनिराखेको केपी ओलीहरू प्रधानमन्त्रीज्यूहरूले भनिराख्नु भएको यो जुन कुरा समृद्धि विकासको कुरा तपाईँको सँग किन सँगसँगै जान सक्दैन? त्यो सक्दैन भने त पक्कै पनि एउटा ठिक एउटा बेठिक
जान किन सक्दैन, जानै पर्छ, जान सक्दैन होइन कि जान नगइकन सुखै छैन, हेर्नु, नगइकन सुखै छैन।
कि उहाँले उत्पादनमा
अब जस्तो भनौँ न, अब विदेशी लगानी ल्याइयो, विदेशी लगानीहरू आयो, ठुल्ठुला विदेशीहरूले नेपालमा आएर, तर त्यो लगानी ल्याएर यहाँ चाहिँ कुनै चिज उत्पादन गर्नुको लागि प्रतिभा भएको मान्छे त चाहियो नि, होइन? उत्पादनमा के अरे लगानी मात्र ल्याएर त भएन, देशमा काम गर्ने मान्छे त हुनु पर्यो नि, काम गर्ने मान्छे हुनु पर्यो, अनि प्रतिभा भएको मान्छेहरू हुनु पर्यो। अनि लगानी पनि ल्याउने अनि प्रतिभा भएको मान्छेहरू फेरि पनि विदेशैबाट ल्याउनु पर्ने भयो भनेदेखि त भएन। त्यस कारणले ठिक छ, त्यसलाई चाहिँ अब जे जस्तो गर्नुपर्ने हो त्यो गर्नुपर्छ, होइन? अब विकासको लागि, आर्थिक विकासको लागि अब के अरे बाटो, राम्रो राम्रो बाटो चाहियो, होइन? एयरपोर्टहरू चाहियो, बिजुली चाहियो, सबै बनाउने, सबै बनाउनु पर्छ। मैले चाहिँ नबनाउनुहोस् त भनेको छैन। बिजुली चाहिन्छ बिजुली बनाउनुहोस्, बाटो चाहिन्छ बाटो बनाउनुहोस्, के अरे रेल चाहिन्छ रेल ल्याउनुहोस्, यो ल्याउनै पर्छ। तर अहिले के भइरहेको छ भनेदेखि उहाँहरूको प्रायोरिटी त्यो कुराहरूमा चाहिँ एकदमै उच्च छ, एकदमै उच्च प्राथमिकतामा राख्नु भएको छ र देशको प्रतिभालाई राख्ने जुन छ कार्यक्रम छ त्यो कुरालाई पनि प्राथमिकतामा राख्नुहोस्, प्राथमिकतामा राख्नुहोस्।
भनेपछि तपाईँको
जुन कुरा अहिले देशको प्रतिभालाई देशमा राख्ने भन्ने जुन प्राथमिकता छ त्यो चाहिँ एकदमै न्यून छ। त्यस कारणले त्यसको चाहिँ अहिले चाहिँ प्राथमिकता दिएर अलिकति माथि ल्याउनुहोस्, त्यति एउटा कुरा मात्र मैले भनिरहेको छु।
प्रायोरिटीको हिसाबले तपाईँको कुरालाई अगाडि ल्याएको भए अथवा उत्पादनको पक्षलाई बढावा दिएको भए अझ सजिलो राम्रो हुन्छ होला
राम्रो हुन्छ होइन, त्यो दिनै पर्छ, त्यो नदिइकन त्यो चाहिँ सुख छैन।
भनेपछि तपाईँले भनेको अथवा तपाईँको समृद्धिको योजना अगाडि नबढाइकन पानी जहाज मात्रै ल्याउने भनेर पनि त्यो सम्भव छैन यस हिसाबले।
होइन, त्यो त ल्याउनै पर्यो, ल्याए हुन्छ क्या, पानी जहाज ल्याए हुन्छ, रेल ल्याए हुन्छ, तर देशमा प्रतिभालाई देशमा राख्नु पर्यो क्या, देशमा प्रतिभालाई राख्नु पर्यो। अब यो प्रतिभाको महत्त्व बुझ्नु पर्यो पहिला कुरा त। राख्नु भन्दाखेरि पनि पहिला प्रतिभा भनेको कुनै देशको विकासको लागि प्रतिभाको कति जरुरी छ, कति आवश्यकता छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अझै बुझिएन भनेदेखि हामीले कोरियाको उदाहरण हेर्नु पर्यो, सिङ्गापुरको उदाहरण हेर्नु पर्यो र अरू देशको उदाहरणहरू हेर्नु पर्यो। अरू देशमा चाहिँ के छन् त भन्दाखेरि आफ्नो प्रतिभालाई राख्नको लागि ठुलो रकम खर्च गर्छन्।
उत्पादनको लागि
होइन, प्रतिभालाई राख्नको लागि, प्रतिभाहरूलाई राख्न त्यसै के अरे राखेर त भएन, उनीहरूलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो, अनुसन्धान तथा विकास गर्ने चाहिँ वातावरण हुनु पर्यो, सहयोग हुनु पर्यो। त्यस्तो किसिमको वातावरण चाहिँ नेपालमा नभएको हुनाले हाम्रो प्रतिभाहरू बाहिर नगइकन सुखै छैन। जबसम्म त्यस्तो किसिमको वातावरण बन्दैन त्यो उनीहरूलाई रोकेर, जबरजस्ती रोकेर राख्न सकिँदैन। तर वातावरण भयो भनेदेखि बिस्तारै बिस्तारै समय लाग्छ, तर वातावरण भयो भने प्रतिभाहरू देशमा बस्छन्। जब प्रतिभाहरू देशमा बस्न थाल्छन् त्यसपछि अघि भने जस्तो यो चाहिँ समृद्धिको चाहिँ एउटा ढोका खुल्छ। नत्र त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो ब्यालेन्स हुँदैन। सबै कुरा भौतिक पूर्वाधार निर्माण गर्ने तर प्रतिभा नराख्ने, यो त 50-50 50-50को कुरा भयो। भौतिक पूर्वाधार बनाउनै पर्छ, बनाउने त्यो 50% काम भयो। तर त्यो बनाएको भौतिक पूर्वाधारलाईबाट चाहिँ म्याक्सिमम् बेनिफिट लिनको लागि प्रतिभा भएको मान्छे त नेपालमा बस्नु पऱ्यो नि,
त्यो भएपछि बल्ल सस्टेनेबल हुन्छ त्यो।
त्यो चाहिँ 50% काम भयो। अनि मात्र देश समृद्धि बन्छ।
हस्, समय दिनु धेरै धन्यवाद तपाईँलाई।
ल, धन्यवाद छ सबैलाई।